होइन, उसको ससुराको पैसा छ अनि त्यही भएर चाहिँ त्यसले स्याहार गरेको कहिले पनि होइन। म चाहिँ एकदम अब दुःख पाएर नै हुर्केको मान्छे हो म पनि होइन। के हो सम्पत्ति भनेको, पैसा भनेको के हो मलाई एकदम थाहा छ होइन। म त्यही भएर चाहिँ म भिजेर चाहिँ त्यही उयोमा चाहिँ म जान्छु कि सर, त्यति नै साथी जस्तै कि बाउ पनि फेरि ल म भिज्छु कि यति माया लाग्छ होइन। अब आमा हुनु न होइन, अब यदि आमा भएको भए त अब आमाले पनि त सहयोग गर्नुहुन्थ्यो। मैले यति धेरै वर्ष मैले स्याहारेँ, मेरै हातबाट आमा जानुभएको। अनि बाउ चाहिँ अब होइन, म चाहिँ भन्छु, अनि बाउले पनि भन्नुहुन्छ मेरो नाति भर्ती भएपछि मात्रै मर्छु भन्नुहुन्छ, मेरो छोरा भर्ती भएपछि मात्रै मर्ने अरे के बाउ। अनि छोरालाई भन्दा मलाई भन्नुहुन्छ कि मलाई यस्तो खानु मन लागेको छ, त्यस्तो खानु मन लागेको छ भन्दाखेरि चाहिँ म चाहिँ एकदम एनी हजुर
सबै पुर्याइदिनु भएको छ।
Famous Online TV.
दर्शकगण नमस्कार, फेमस अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म बिनोद राई। आज म इतिहासका वीर नायक पुरुष इन्डियन गोर्खा रेजिमेन्टका एकजना भूतपूर्व सैनिक अफिसरको घरमा आइपुगेको छु र उहाँसँग केही आफ्ना जिन्दगीका भोगाइका तिता मिठा कुराहरू गर्नेछु। कृपया फेमस अनलाइन टिभीलाई हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनुहोला। बुवा, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
नमस्ते भन्नु।
तपाईँलाई पनि हार्दिक स्वागत छ।
Okay, thank you.
तपाईँको नाम भन्नु।
हजुर, म कल्पना राई हो।
उहाँ बुवाको तपाईँ को पर्नुहुन्छ?
हजुर, म बुहारी हो, माइली बुहारी हो। हजुर
अहिले तपाईँले नै देखभाल गर्नुहुन्छ उहाँलाई।
हजुर हजुर उहाँ कहीँ त जानुहुन्न होइन, जेठा छोरा पनि हुनुहुन्छ होइन, कान्छा पाहाडमा हुनुहुन्छ, अनि नन्दगाउँ पनि जानुहुन्न। उहाँ चाहिँ मसँगै मेरो साथमै हो। जस मेरो बुवा त हुनुहुन्न होइन, बस म चाहिँ भन्छु मेरो बुवालाई त मैले स्याहार गर्न पाइनँ होइन। उहाँ चाहिँ मेरो जन्म दिने बुवा भन्दा पनि कर्म दिने बुवा भए पनि धेरै माया गर्छु कि, उहाँ मेरो साथमै रहनुहुन्छ। हजुर
धन्यवाद तपाईँलाई, फेरि म आउनेछु तपाईँसँग। अब बुवा, तपाईँको नाम अनि तपाईँको पल्टन र तपाईँको ऱ्याङ्क दर्जा पनि बताइदिनुहुन्छ कि हामीलाई?
हुन्छ,
नपक्रिनु न
म 94 03586 पृथ्वीबहादुर राई हो। थलेम जिआरको 3586 मेरो नम्बर।
तपाईँ कति सालमा र कति रुपियाँमा भर्ती हुनुभयो?
म 39 रुपियाँमा भर्ती भएको।
39 रुपियाँमा।
हजुर।
कति सालमा?
त्यो साल चाहिँ खोइ हो यहाँको नेपाली कति साल भयो
उताको चाहिँ।
उताको।
ठिकै छ, हाम्रो दर्शकहरूले बुझ्नुहुनेछ। अब तपाईँको यो अहिलेको एकदम सिनियरिटी तपाईँको उच्चतम यो बेलाको करिब करिब 80-90 दशकसम्म तपाईँ अहिले तन्दुरुस्त हुनुहुन्छ। पक्कै उहाँहरूले तपाईँ कति सालमा भारतीय गोर्खा सैनिकमा प्रवेश गर्नुभयो भन्ने कुरा त चिनि नै हाल्नुहुन्छ। र अब बुवा, तपाईँको पल्टनको यात्रा जानु त्यो बेलामा अथवा तपाईँ भर्ती हुनु रहर थियो या त्यो बेलामा बाध्यता थियो, त्यो पनि अलिकति भनिदिनुहोस् न।
म चाहिँ हजुर भर्ती हुनुको याद त थिएन। म ब्रिटिस आर्मीले गल्लावाले मलाई नापेको थियो, तर मेरो मामाको पेन्सन बोजूले खाँदै थियो, माउली मामाको। त्यहाँ उनीहरूलाई पछाडि लगेको, भर्ती हुन्छस् भन्यो, हुन्छु भनेको त हुइ पो गएँ। हो, रनिङ सनिङ पनि छैन, रिटर्न सिटर्न पनि छैन।
ए, भनेपछि तपाईँको पालोमा भर्ती हुनको लागि अहिलेको जस्तो एकदम टप सेलेक्सन अथवा कडा प्रतिस्पर्धा थिएन?
थियो नि थिनु त, तर त्यति बेला हामी त भर्ती हुनु गएको त होइन नि त। तर किनभने मामाको पेन्सन बोजूले थप्दै थियो, त्यो पेन्सनको लागि बोजूहरूलाई मैले पनि पछाडि लगेको। त्यहाँदेखि त माथि गुम्पामा पुगेपछि त भर्ती हुन्छस् भन्यो, हुन्छु भनेको त लागि पो गएँ।
ए, भनेपछि तपाईँमा यो कुरा चाहिँ सरप्राइज, आश्चर्य नै रह्यो।
हजुर।
अब बुवा भनिदिनुहोस् न, पल्टनमा तपाईँले त धेरै दर्शकगणहरूले पनि उहाँलाई सोधिदिनु सोधिदिनु, उहाँको बारेमा एउटा भिडियो क्लिप बनाउनु भनेर आग्रह गर्नुभएको छ। त्यही भएर आज तपाईँलाई हामी खोज्दै आयौँ तपाईँको निवासमा। पल्टनमा तपाईँले धेरै बहादुरी देखाउनु भयो अरे। तपाईँले के के त्यो लडाइँमा चाहिँ एउटा उग्रवादीसँग के के कामहरू गर्नुभयो, कस्तो एउटा बहादुरी देखाउनु भयो, त्यो पनि भनिदिनुहोस् न।
बहादुर त मैले त के देखाउनु र, त्यही हो लेफ्टिनेन्ट दुई भाइ केटाहरूसँग पेट्रोलिङ गएको थियौँ। तल खोलामा दुश्मन आइपुग्यो। त्यहाँदेखि त दिनु खोज्दै थियो, मैले पो दिइहालेँ पहिला, ऊ लडाइहालेँ,
ए, तपाईँले काउन्टर दिइहाल्नु भयो पहिला।
काम पुऱ्याइहालेँ। त्यहाँदेखि त उसको टाउको काटेर ल्यायौँ।
टाउको कसले काट्यो, तपाईँले?
मैले लडाएर मैले काटेँ नि, यति लालामा उसको बाल थियो। त्यहाँदेखि त बोकेर ल्यायौँ दुई भाइ केटाहरू, म, लेफ्टिनेन्ट साहब त माथि भित्तामा थियो। त्यहाँदेखि जर्नललाई देखायौँ।
हजुर।
जर्नललाई देखाउँदा मैले त सेबास गोर्खे मात्रै, लेफ्टिनेन्टले चाहिँ सेना मेडल।
ए, भनेपछि तपाईँले उग्रवादीको अथवा दुश्मनको टाउको काटेर ल्याउनु भयो, अनि तपाईँको एउटा तपाईँले चाहिँ स्याबास गोर्खे पाउनुभयो, अनि त्यो बहादुरी पदक चाहिँ तपाईँको
हजुर, लेफ्टिनेन्टले
लेफ्टिनेन्टले लिनुभयो, तपाईँलाई दिनु भएन।
हजुर दिनु भएन मलाई।
ए, अनि त्यसमा तपाईँलाई कति गुनासो लाग्यो? अफिस आफ्नै पल्टनको अफिसरसँग धेरै मन दुख्यो होला नि?
मन त दुख्यो हजुर, के गर्नु तर अब त्यो जनरल साहबले मैले सेना मेडल पाउनेमा लेफ्टिनेन्टलाई दिइहाल्यो, त्यहाँदेखि त के गर्नु र त।
भनेपछि एउटा गोर्खासलाई एउटा इन्डियन आर्मी अफिसरले त्यतिसम्मको एउटा पक्षपात गरेको पक्कै हामीले महसुस गरेका छौँ। तपाईँलाई अहिले पनि गुनासो लाग्छ होइन त?
गुनासो लाग्छ नि हजुर, गुनासो गरेर के गर्नु, गइगयो अब।
भनेपछि त्यो तपाईँले त्यो दुश्मनको टाउको काट्नु त एउटा ब्याटल फिल्डमा लडाइँको मैदानमा अत्यन्तै ठुलो कुरा हो।
हजुर,
त्यो बापत तपाईँले स्याबासी पाए बापत केही सुविधाहरू अहिले पनि दिइरहेछ या छैन?
सुविधा छैन हजुर,
छैन। तपाईँको सुविधा लप्टनले नै खाइरहेछ।
खाइराखेको छ, के गर्नु।
ए, ऊ चाहिँ इन्डियन थियो?
Indian officer.
ए, अनि अब तपाईँले त्यहाँबाट सेना मेडल तपाईँको अफिसरले लगिसके पश्चात तपाईँको यात्रा कसरी अगाडि बढ्यो?
त्यहाँदेखि त के गर्नु र अब त्यो आफूले पाउने पाइएन। त्यहाँदेखि त मनमा त गुनासो लाग्यो नि, तर गुनासो गरेर नहुने
अनि तपाईँको होला नि त, जस्तै अब सैनिक अदालतहरू विभिन्न कन्ट्रीको छ, अब इन्डियन गोर्खा रेजिमेन्टमा अथवा इन्डियन आर्मीमा पनि सैनिक अदालतमा तपाईँले आफ्नो गुनासोहरू केही वकिललाई राख्नु भएन?
होइन। त्यति बेला राखी हिँडेको के आफ्नो सानो मान्छेको के पत्ता हुन्छ र, ठुलो मान्छेको मात्रै सद्दर हुन्छ,
तपाईँको निवेदन सुनाइ भएन।
सुनाइ भएन।
ए, अब अनि त्यहाँबाट तपाईँले अरू कुनै त्यस्तो ब्याटल फिल्ड अरू लडाइँको मैदानमा पनि फेरि जानुभयो?
म 62कोमा पनि गएँ, 65कोमा पनि गएँ, 76को लडाइँ खतम भएर आएको।
1976को खतम भएपछि तपाईँ रिटायर हुनुभयो।
खतम भएपछि आएको। हजुर
ए, अनि अब त्यो लडाइँको दिनमा तपाईँले त्यत्रो ठुल्ठुलो बहादुरी देखाउनु भयो होइन?
हजुर
तपाईँको त्यो सैनिक अफिसरलाई त थाहा छ, लप्टनलाई थाहा छ अहिले एउटा गोर्खाजको मेडल चाहिँ मैले लिएँ भनेर, उसलाई पक्कै पनि मनमा शान्ति छ जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
हजुर। अब उसले शान्ति भएर त लग्यो होला त, शान्ति अब अशान्ति भए त किन मलाई दिने थियो,
ए, भनेपछि अहिले तपाईँलाई कस्तो लाग्छ, त्यो तपाईँको बहादुर मेडल थाप्ने सैनिक अफिसर चाहिँ जीवितै हुनुहुन्छ या उहाँको निधन भइसक्यो, के छ उहाँको चाहिँ थाहा छैन?
त्यो चाहिँ मलाई थाहा छैन हजुर, थाहा छैन।
ए, अब बुवा, अनि भन्छ नि इन्डियन आर्मीमा अथवा सम्पूर्ण ब्रिटिस आर्मीको कुरा गर्दा, सिङ्गापुर पुलिस फोर्सको कुरा गर्दा, लाहुरे गोर्खाजहरूको कुरा गर्दा सबै सुविधा चाहिँ ब्रिटिस सरकारले अथवा इन्डियन गभर्मेन्टले दिन्छ भन्ने कुरा छ। अनि तपाईँ अहिले यत्रो पाएको उमेरमा हुनुहुन्छ, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 84 85 86मा छु।
86 वर्षमा हुनुहुन्छ। अहिले पनि तपाईँ हिन्डोल बाहिरभित्र आफै गर्नुहुन्छ होइन?
हालचाल त गर्नु सक्दैछु, तर यो खुट्टा दुखेर अरू चाहिँ बिमार छैन कि म, खुट्टा दुख्छ एकदम, टेक्नु हुँदैन।
हजुर हजुर। अब अलिकति तपाईँको लडाइँकै कुरामा हामी फर्किँदाखेरि त्यतै मोडिन चाहन्छौँ। तपाईँलाई त्यो बेलामा अब दुश्मनको उग्रवादीको टाउको तपाईँले काट्नुभयो, काट्दाखेरि तपाईँलाई केही अब नामै गोर्खा होइन, डर अलिकति केही त्यस्तो त्रास केही म मर्छु कि भन्ने शङ्का केही लागेन मनमा?
लाग्यो नि हौ। अब हुनु त मैले पहिला गोली चलाएर मात्रै नभए त म सेल्टाइहाल्ने उसले। त्यस कारणले अब अलिकति मेरो चाहिँ बाँच्ने दिन थिएछ।
हजुर, भनेपछि तपाईँले मिलिट्री कमान्डो नाइफले नै काट्नुभयो कि हाम्रो गोर्खा खुकुरीले नै काट्नुभयो
त्यो टाउको ऊ खुकुरीले
टाउको? हजुर, खुकुरीले। भनेपछि हाम्रो खुकुरीलाई अहिले पनि सम्झनुहुन्छ?
खुकुरी सम्झिन्छु नि।
त्यो बुवा, तपाईँले त्यो दुश्मनको टाउको छिनाउँदाखेरिको त्यो खुकुरी अहिले कहाँ होला, सम्झनुहुन्छ? त्यो हतियार
त्यो हतियार घरमै छ।
अहिले राख्नु भएको छ? ए ठिकै छ। दर्शकगण, हामी अहिले हाम्रो इन्डियन गोर्खा मिलिट्री अफिसरसँग छौँ। उहाँ अहिले 86-87 वर्षको हाराहारीमा हुनुहुन्छ र अहिले पनि उहाँ ताजै हुनुहुन्छ। हिन्डोल अलिकति घुँडाको समस्याहरू आदि मात्रै छ भन्ने कुरा छ। उहाँको देखभालको लागि, उहाँको एउटा केयर गिभरको लागि उहाँको बुहारी पनि हुनुहुन्छ। उहाँहरूसँग हामी कुरा गर्दैछौँ र पक्कै पनि अर्को एपिसोडमा उहाँले त्यो दुश्मनको उग्रवादीको टाउको छिनाको खुकुरी उहाँसँग अहिले पनि सुरक्षित छ भन्ने कुरा उहाँले अहिले त्यो एउटा प्रत्याभूति दिनुभएको छ। अर्को एपिसोडमा तपाईँको सल्लाह सुझाव अनुसार अर्को एपिसोडमा हामी फेरि त्यो खुकुरीलाई पनि देखाउनेछौँ। त्यो अलिकति हामी माझमा हाम्रो एउटा त्यत्तिकै गोर्खालीको सन्तान हामी भनेका होइनौँ। उहाँले त्यही खुकुरीले उग्रवादीको चाहिँ एउटा शहादत र टाउकै काटेर पल्टनमा ल्याउनु भएको थियो। तर गुनासो के छ भन्दाखेरि दुःख गर्ने एउटा भन्छ नि, काम गर्ने हनुमान पगडी गुथ्ने ढेँडो भने जस्तै बुवाले काम गर्नुभयो, तर उहाँको बहादुरी मेडल, एउटा मिलिट्री ब्रेभरी मेडल चाहिँ उहाँको सैनिक अफिसर उहाँले चाहिँ लेफ्टेनेन्टले चाहिँ लानु भएको थियो भन्ने कुरा उहाँले भन्नुभयो।
रेल पायो।
यो दुःखको कुरा हो। अब हामी केही कुराकानीको अगाडिमा छौँ। उहाँको केयर गिभरमा खटिनुभएका बुहारीतर्फ हामी कुरा गर्नेछौँ। तपाईँलाई कस्तो लाग्छ उहाँको स्याहार सुसारमा अलिकति के छ, एउटा सिभिल अथवा नागरिकहरूको स्याहार सुसार बाबुआमाको गर्नु र एउटा गोर्खा लाहुरे सासू ससुरा बुवा आमाको स्याहार सुसार गर्दा कति महसुस के तपाईँको राम्रो लाग्छ या कस्तो लाग्छ तपाईँलाई?
ओके, thank you होइन क्वेसनको लागि। म तपाईँलाई भन्छु होइन हजुर, अब मलाई चाहिँ एकदम गुड नै लाग्छ, किनकि अब मेरो छोराछोरी पनि अब ठुल्ठुलो भइसक्यो होइन। बस अहिले पनि म खासै मेरो नानीहरूको लुगाहरू पनि म प्रायः नै म धोइदिन्छु होइन। म फ्रिडम बस्नु मलाई मन लाग्दैन कि बस बाबा हुनुहुन्छ होइन, अब उहाँको स्याहार सुसार गर्दा चाहिँ मलाई त्यस्तो गाह्रो हुँदैन। गाह्रो हुँदाखेरि भनेको चाहिँ यता दादाहरू नै हुनुहुन्छ होइन, छिमेकी दाईहरूलाई म बोलाएर यसो नुहाइदिने क्रम चाहिँ गर्छु होइन। पानी तताएर म नुहाइदिन्छु, यसो त्यसो अब कपडाहरू फेरिदिन्छु। बस 2 वर्ष अगाडि चाहिँ धेरै बिरामी हुनुभएको थियो होइन, डाइपर लगाउने अवस्था नै भइरहेको थियो। मैले कति 5-6 महिना त डाइपर लगाएको, त्यति बेला चाहिँ उयो मैले नसकेर नि अब ठुलो ज्यान हुनुहुन्छ नि त, म सक्दिनँ नि त। अनि त्यो भएर हो मेरो छिमेकी दाजुहरूलाई नै बोलाएर डाइपर लगाएर उयो गर्थेँ। हिजोआज त्यस्तो डाइपरको चाहिँ छैन आवश्यक होइन। अनि त्यो भएर लुगाफाटाहरू धुने नुहाउने क्रम चाहिँ म नै गरिरहेको छु। छोरासँग फेरि त्यति मिल्नुहुन्न क्या, छोराको चाहिँ बल छ नि त होइन, ठुलो हात छ, अनि त्यही भएर यत्तिकै गर्नुहुन्छ क्या। अनि त्यो भएर चाहिँ मिल्नुहुन्न कि तँ भन्दै भन्नुहुन्छ है। अनि म त अब सानो छु, अनि बिस्तारै यस्तो गर्दाखेरि चाहिँ केही भन्नुहुन्न। अब अघि पनि सरसफाइ दिनै नै म गरिरहेको छु यो खुट्टाहरू चाहिँ। अनि छोराले खासै हेर्ने चाहिँ छैन होइन, कपडाहरू पनि म नै चेन्ज गरेर राख्छु, मान्नुहुन्न क्या छोरासँग चाहिँ। बस मलाई त एकदम खुसी लाग्छ, किन अब यत्रो बुढो मान्छे हुनुहुन्छ होइन। मैले त्यो पैसा पेन्सन छ भनेर चाहिँ मैले त्यो भने होइन कि कतिपय मान्छेले त्यसो भन्छ नि त, अब जस अब होइन उसको ससुराको पैसा छ अनि त्यही भएर चाहिँ त्यसले स्याहार गरे, कहिले पनि होइन। म चाहिँ एकदम अब दुःख पाएर नै हुर्केको मान्छे हो म पनि होइन। के हो सम्पत्ति भनेको, पैसा भनेको के हो, मलाई एकदम थाहा छ होइन। म त्यही भएर चाहिँ म भिजेर चाहिँ त्यही उयोमा चाहिँ म जान्छु कि सर, त्यति नै हो।
तपाईँले यसो भनिरहँदाखेरि उहाँ अहिले पेन्सन होल्डर हुनुहुन्छ, भारतीय गोर्खा सैनिकको अफिसर हुनुहुन्छ। अब तपाईँको भनाइ यो हो, मान्छेहरू पैसाको लागि मरिहत्ते गर्छन्, मेरो कुरा पनि काटिरहेछन्, फल्ना फल्नेले चाहिँ पैसा आउँछ, पेन्सन आउँछ ससुराको, त्यसको दाउमा काम गरिरहेछन् भन्ने सोचिरहेछन् भनेर भन्नुभएको छ। तर तपाईँको चाहिँ आशय यो हो, एउटा पेन्सनवाला होस् चाहे नहोस् सबैको एउटा कर्तव्य पालना गर्नुपर्छ, आफ्नो ड्युटी निभाउनुपर्छ भन्ने हो।
म चाहिँ एकदम एकदम हो, मेरो फर्स हो, मेरो फर्स हो होइन, मेरो फर्स हो, म फर्स निभाउँछु होइन। अनि त्यही भएर चाहिँ जति पनि अब पाहुना पातहरू पनि आइरहन्छ, अनि अब यहाँनिर छिमेकीहरूले पनि देखिरहेछ होइन। अब मैले त्यो पैसा मात्रै छ भनेर त मैले त्यस्तो गर्नु खोजेँ होइन सर।
एकदम म चाहिँ म बिच्छु कि यति माया लाग्छ होइन। अब आमा हुनु न होइन, अब यदि आमा भएको भए त अब आमाले पनि त सहयोग गर्नुहुन्थ्यो नि मलाई होइन। सासू पनि पहिला मेरो यहाँ घरमा नै बित्नु भएको होइन, मैले कति धेरै वर्ष स्याहारेँ, म यस्तो छु होइन, तर पनि मैले यति धेरै वर्ष मैले स्याहारेँ, मेरै हातबाट आमा जानुभएको। अनि बाउ चाहिँ अब होइन, म चाहिँ भन्छु, अनि बाउले पनि भन्नुहुन्छ मेरो नाति भर्ती भएपछि मात्रै मर्छु भन्नुहुन्छ कि डाइरेक्टली सोध्नुहोस्। अनि त्यही मेरो छोरा भर्ती भएपछि मात्रै मर्ने अरे के बाउ।
तपाईँको छोरो
अनि मैले पनि जति नै हो अब म दुःख गर्छु सक्ने उमेरसम्म होइन, मेरो पनि त होइन, अब आफू पनि जस अब 40 त लाग्नु आँट्यो होइन, अनि र पनि म कोसिस गर्छु होइन सर। म चाहिँ त्यही भन्छु, म त कहिले मेरो त्यो नराम्रो चाहिँ मेरो क्यारेक्टर चाहिँ केही छैन कि म चाहिँ यति नै हो बस। म त फ्रेङ्कली म साथी जस्तै कि बाउ पनि फेरि लजाउनु हुन्न नि त, अनि छोरालाई भन्दा मलाई भन्नुहुन्छ कि मलाई यस्तो खानु मन लागेको छ त्यस्तो खानु मन लागेको छ भन्दाखेरि चाहिँ म चाहिँ एकदम एनी।
सबै पुऱ्याइदिनु भएको छ। अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँको आफ्नै श्रीमान पनि इन्डियन आर्मी अफिसर हुनुहुन्छ, उहाँको बारेमा पनि के तपाईँ के भन्नुहुन्छ? श्रीमानबाट के सहयोग छ, कसो छ होइन? लाउरेहरू त अलिकति पैसावाल हुन्छन् होइन, अहिले त घर बस्दैनन् पनि भन्छन्, के यो सम्बन्धमा अलिकति दर्शकगणलाई के भन्नुहुन्छ?
हजुर त्यो चाहिँ के त्यो आफ्नो आफ्नो त्यो अब हुन्छ नि ह्याबिट होइन, तर चाहिँ मेरो चाहिँ त्यस्तो चाहिँ छैन होइन।
सोचाइ
तर पनि अलिकति घरमा चाहिँ बाउसँग चाहिँ झगडा गर्ने कि मसँग चाहिँ झगडा गर्नुहुन्न कि, बाउलाई चाहिँ कराउँदाखेरि चाहिँ मलाई मन दुखिहाल्छ कि मलाई रुनु मन लागिहाल्छ, यत्रो बुढेसकालको मान्छे हो यस्तो त्यसो हुन्छ नि भन्छु कि, त्यो यत्रो ठुल्ठुलो स्वरले कराउनुहुन्छ नि त। अनि त्यही भएर मात्रै अरू चाहिँ सबै ठिकै छ हाम्रो होइन। अब हिजो अस्ति भर्खर मात्रै पेन्सन भएको नि त, अब मैले बिहे गरेको कति हो, अब 24 वर्ष सर्भिस भनेपछि मैले 21 वर्ष भयो होइन बिहे गरेको, अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ छैन। यहाँ छिमेकीहरूलाई सुत्दा नि हुन्छ होइन, हजुरहरू यहाँ दाजुहरू हुनुहुन्छ, हामी एउटै घरमा बसे जस्तै हो। मलाई त्यस्तो म एकदम सेटिस नै छु होइन।
एकदम सेटिस्फाइड हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। अब बिचमा कति तपाईँ फ्यामिली क्वार्टर पनि जानुभयो?
हजुर म बिहे मेरो 55 सालमा भएको कि सर, म 60 सालमा चाहिँ गएँ उता सिक्किम, 3 वर्ष बसेँ होइन। प्लस अब उता के अरे राँची जाने पल्टन भयो कि, अब नानी मेरो छोरा त्यही पर जन्मेको हो मेरो छोरा होइन, अनि त्यो भएर जानु गाह्रो भएर चाहिँ म चाहिँ गइनँ, यता रवि नै गएँ। अनि मेरो छोरी पनि भयो होइन, अनि उहाँ चाहिँ अब राँची जानुभएको थियो। अनि पछाडि चाहिँ फेरि अब नानीलाई पढाउने बेला भयो छोरालाई होइन, अनि त्यस पछाडि चाहिँ म यहाँ दमकै आएर नानीलाई पढाउनु थालेँ। अनि प्लस त्यतिकै त्यतिकै बसी बसेँ, अब त्यस्तै हो यहीँ अब सेटल भयो।
ए अहिले चाहिँ झापाको दमक बजारमा नै तपाईँ हुनुहुन्छ?
हजुर भयो हाम्रो कति वर्ष भयो भने नि मेरो छोरी 14 वर्षको भयो, अनि भनेपछि 1 वर्षको लेख्थेँ 13 वर्ष भयो यहाँ बसेको, अब यहीँ सेटल भएको।
ए अब हाम्रो दर्शकगणहरूप्रति तपाईँको के एउटा सन्देश जान्छ? उहाँहरू बुहारी हुनुहुन्छ, सासू ससुरालाई आफ्नो बुवा आमालाई यसरी मैले काम गरिरहेको छु, तपाईँले नि गर्नुहोस् भन्ने एउटा के सन्देश जान्छ कि तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो अन्तिममा यो मिडिया हेरेर बसिरहनु भएको दर्शकगणलाई?
हजुर कहिले पनि कि आफ्नो सासू ससुरा होइन, कतिपय मान्छेले त नि बाउआमालाई पनि त कति घृणा गरिदिन्छन् होइन, सासू ससुरा त परै छोडिदिउँ होइन, त्यस्तो गर्ने मान्छेहरू चाहिँ कहिले पनि त्यो सुख पनि शान्ति पनि हुँदैन पनि। म चाहिँ भन्छु कि प्रार्थना गर्छु कि प्लिज कहिले पनि दिदीबहिनीहरू त्यस्तो नहुनुहोस् कि, त्यस्तो निष्ठुरी कहिले पनि नहुनुहोस्। म चाहिँ यति भनिदिन्छु कि प्रार्थना गर्छु, साँच्चै हो, म त्यति भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई। अब हामी दर्शकगण कुराकानीको क्रममा अलिकति हामी थोरै रमाइलो क्षणको कुरा हाम्रो गोर्खाच अफिसरसँग गर्नेछौँ, उहाँ बुवासँग। अनि अब बुवा तपाईँलाई के छ, अब बुहारीले धेरै राम्रो तरिकाले तपाईँलाई एउटा केयर गिभर हेरचाह गरिदिनु भएको छ, स्याहार सुसार गरिदिनु भएको छ होइन। बुहारी अब छोरी चेली जस्तो मान्छेले धेरै राम्रो तपाईँलाई चाहिँ सन्तुष्टमा राख्नु भएको छ। अब आमा बितेर जानुभयो, तर तपाईँलाई अब लाउरे अब त्यसमाथि पनि अफिसरहरूको त धेरै पेन्सन पनि आउँछन्, सुविधाहरू धेरै हुन्छन्, तपाईँलाई चाहिँ यसो अब रमाइलो कुरा गर्दाखेरि अर्को कान्छी आमा पनि ल्याउने त्यस्तो सोच चाहिँ भएन तपाईँलाई?
खै कान्छी आमा लिएर के गर्नु हो, कर्म बिग्रेपछि।
तपाईँलाई त्यो सोच भएन त्यस्तो?
अब मलाई
अनि कति लाउरेहरू त त्यो गर्छन् नि त।
गर्छ, तर म चाहिँ त्यस्तो सोच भएन।
ए भनेपछि तपाईँ एकदम भनौँ न एउटा सती सावित्री भन्छ नि होइन साथीहरूको भाषामा, त्यसमै तपाईँ सत्यतामा अडिनु भयो।
हजुर।
ए अब तपाईँ बुवा, अब अन्तिममा हामी छौँ। अहिलेको लाहोर जाने अहिलेको गोर्खा रिक्रुटर भाइहरूलाई अब ब्रिटिस गोर्खासमा पनि 2020बाट त लिइरहेछ, अहिले छोरीहरूलाई पनि लिइरहेछ। अहिलेको तपाईँको त नाता नातिनीहरू नै पर्छन्, उहाँहरूलाई के भन्नुहुन्छ? के के कुरामा चाहिँ तपाईँहरू चनाखो हुनुहोस्, फौजी भनेको यस्तो हो, मेरो सन्देश यो छ, मेसेज यो छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म नाति नातिनालाई चाहिँ एउटा त्यो विदेशभन्दा पनि सर्भिसमै जाओस्, इन्डिया आर्मी भए पनि ब्रिटिस आर्मी भए पनि होइन। तर यो विदेश गएर पैसा त धेरै हुन्छ नि, तर त्यो पैसा लिएकोले काम लगायो भने काम पुरा हुन्छ, होइन त्यहाँ सिद्धियो भने त त्यो केही पनि हुँदैन। त्यो लाहुरेहरूको चाहिँ आफ्नो सेक पछि बुढी मान्छेको पनि जिउभरि खानु पाउँछ, छोराछोरीले चाहिँ खानु पाउँदैन कि, अपाङ्गले मात्रै पाउँछ।
अब बुवा, भारतीय सरकारले चाहिँ, भारत सरकारले तपाईँलाई के कति दिनुपर्ने सुविधाहरू दिइरहेछ या छैन?
त्यो सुविधाहरू दिइराखेको छ भन्नु पर्यो।
लिइरहनु भएको छ सुविधाहरू, सन्तुष्टै हुनुहुन्छ?
हजुर, सन्तोष छु। अब
हजुर। अब तपाईँले यसो भनिरहँदाखेरि अहिलेको फौजीहरू त बुवा त्यति बहादुर देखाउन सक्दैनन्, अलिक कातर हुन्छन्, कायर डराउँछन्। पहिलाको लाहुरेहरू चाहिँ बहादुर देखाउनको लागि, बहादुरताको लागि लड्थे, अहिलेको चाहिँ पैसाको लागि, पैसा बढी छ, स्यालेरी बढी भएको कारणले मात्रै भर्ती हुन्छन् भन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा अब जस्तो जमाना आउँछ त्यस्तै गर्नुपर्छ भन्नु पर्यो,
ए भनेपछि जमाना अनुसार चल्नुपर्छ।
चल्नुपर्छ।
हजुर। बुवा, तपाईँलाई धेरैजना हाम्रो दर्शकगणले हेरिरहनु भएको छ देश विदेशबाट, देश प्रदेशबाट। तपाईँ अन्तिममा हाम्रो खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकगणलाई के भन्नुहुन्छ?
हजुर,
अन्तिममा हामी छौँ बुवा, अहिले हाम्रो यो मिडियालाई जुन चाहिँ अनलाइन टेलिभिजनलाई हेरेर बस्नुहुने दर्शकगणलाई चाहिँ, तपाईँलाई हेरेर रहने दर्शकगणलाई के भन्नुहुन्छ, अडियन्सहरूलाई?
अब त्यो त के हुन्छ भने जमाना अनुसार उहिले त के थियो र, केही पनि थिएन।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? हामी जस्तो एउटा लाहुरे बहादुर सिपाहीहरू, अफिसरहरूलाई सधैँ गोर्खासलाई चाहिँ माया गरिदिनुहोस् भनेर भन्नुहुन्छ कि या के भन्नुहुन्छ?
हजुर, सबै लाहुरेहरू सन्चो सुविस्ता आओस्, उनीहरूको सबै हाकेको ताकेको पुगोस्, सबै सुविस्ता भएर आओस्।
यो भन्न चाहनुहुन्छ। अन्तिममा बुवा, अब भारतमा चाहिँ इन्डियन गभर्मेन्टले गोर्खाजहरूलाई कतिको सम्मान गरेको छ, तपाईँ कस्तो, तपाईँसँग त्यो अनुभव के छ?
अहिले सम्मान गरेकै छ भन्नु पर्यो, तर पहिला चाहिँ केही सामान सुमान थिएन, अहिले चाहिँ किनभने जमाना अनुसार सामानै छ।
अहिले तपाईँ जो सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्टै छु।
हस् बुवा, अब तपाईँसँग हामीले यो एउटा भलाकुसारी तपाईँको बारेमा एउटा सानो एउटा क्लिप बनायौँ। फेरि पनि अर्को एपिसोडमा हाम्रो दर्शकगणको आग्रह रह्यो भने फेरि तपाईँलाई भेट्न हामी आउनेछौँ। दर्शकगण, अब हामी कार्यक्रमको अन्तिममा छौँ। जति पनि अहिले वर्तमान स्थितिमा लाहुरे भाइहरू, दाजुहरू होइन, अब अहिले बहिनीहरू पनि भर्तीमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँको सन्देश पनि हामीले राखिसकेका छौँ र जमाना अनुसार चल्नुपर्छ भनेर उहाँले भन्नुभयो। अहिलेको जे जमाना चलेको छ त्यो अनुसार तपाईँहरूले नि काम गर्नुहोला र तपाईँको पनि बुवा आमालाई चाहिँ जुन उहाँको आफ्नै बुहारीले धेरै ममता दिएर, माया दिएर, धेरै लभ गरेर, माया गरेर, प्रेम गरेर ससुरालाई आफ्नो जन्म दिने बुवा आमा झैँ माया गरेर राख्नु भएको छ। तपाईँको नि सदस्यमा कोही हुनुहुन्छ भने उहाँबाट पनि तपाईँले कपी गर्न सक्नुहुन्छ, नक्कल सिक्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ यो आजको हाम्रो कार्यक्रम एपिसोड? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा छोड्नुहोला। लाइक, कमेन्ट, सेयर धेरैभन्दा धेरै हाम्रो च्यानललाई गरिदिनु होला। फेरि पनि हामी फरक प्रस्तुति लिएर आउने नै छौँ। यति भन्दै आज चाहिँ म तपाईँको टेलिभिजन स्क्रिनबाट बिदा हुन चाहन्छु। क्यामेराम्यानमा दिप कमल चेम्जोङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, शुभ दिन।
नमस्कार, म प्रजिता दङ्गाल। यहाँहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। धेरै धेरै जानकारीको लागि र एकदमै उपलब्धिमूलक भिडियोहरूको लागि यहाँहरूले यो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.